आजको पत्रकार सम्मेलनलाई सुरु गर्नुभन्दा अगाडि उपस्थित सबै पत्रकार महोदयहरूलाई हामी भारतीय जनता पार्टी सिक्किमको तर्फबाट हार्दिक न्यानो अभिवादन सम्मान चढाउन चाहन्छौँ। आज भारतीय जनता पार्टीको गान्तोक स्थित यो सिटी कार्यालयबाट हामी आज सिक्किमे जनतालाई यो पत्रकार सम्मेलन मार्फत केही विषयहरू हामी राख्न गइरहेको छौँ। उहाँहरू सबैलाई सम्बोधन गर्न लागिरहेको छौँ, जसको निम्ति भारतीय जनता पार्टीका विभिन्न पदाधिकारीहरू यसरी हामीसँग यहाँ उपस्थित हुनुहुन्छ। हामी उहाँहरूको तर्फबाट पनि पत्रकार महोदय सँगसँगै आजको यो पत्रकार सम्मेलनलाई on the record off the record जसले पनि यो प्रसारणलाई हेर्नुहुन्छ यहाँहरू सबैलाई हामी हार्दिक सम्मान अनि अभिवादन चढाउन चाहन्छौँ। आजको दिन पवित्र दिनको रूपमा हामी सबैलाई थाहा छ। आज बुद्ध पूर्णिमाको दिन पनि हो अनि साखा दावा पनि यसै पवित्र दिनमा परेको छ अनि चण्डी पूर्णिमा पनि अहिले सिक्किमका विभिन्न ठाउँहरूमा यसरी विभिन्न धार्मिक स्थलहरूमा पूजा अर्चनाहरू भइरहेको छ। विशेष साखा दावा, बुद्ध पूर्णिमा अनि चण्डी पूर्णिमाको यो पवित्र दिनमा हामी भारतीय जनता पार्टी सिक्किमको तर्फबाट सबै सबै सिक्किमेली आमा बाउ दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक शुभकामना दिन चाहन्छौँ। यस्तै प्रकारले आजको हाम्रो विषयवस्तुहरूलाई समेट्नुभन्दा अगाडि हामी सिक्किमको भारतीय जनता पार्टी जहिले पनि सिक्किमको हित चाहन्छ, जहिले पनि सिक्किमको नाम सुवास देश अनि विदेशमा बढेर जाओस् भन्ने हामी जहिले पनि यस्तो विचार राख्छौँ र केही हाम्रा सिक्किमका छोरा अथवा छोरीहरूले हाम्रो सिक्किमको नामलाई रोशन गर्ने, बढाउने एउटा विभिन्न कामहरू गर्नुभएको छ। उहाँहरूलाई हामी सम्मान जनाउन चाहन्छौँ। सबैभन्दा पहिला हाम्रो सिक्किमका छोरा अति आदरणीय श्री जोर्देन लेप्चा, जो भर्खरै मात्र पद्मश्री पुरस्कारले सम्मानित हुनुभएको छ, हामी भारतीय जनता पार्टीको तर्फबाट पद्मश्री जोर्देन लेप्चा सरलाई हामी हार्दिक बधाई अनि शुभकामना व्यक्त गर्न चाहन्छौँ। त्यस्तै प्रकारले भर्खरै मात्र फ्रान्समा आयोजित अन्तर्राष्ट्रिय फिल्म फेस्टिभलको जुन अवसर थियो, त्यस अवसरमा सिक्किमकै एक होनहार छोरा श्री साम्तेन भुटियाद्वारा निर्देशित तारा भन्ने Sikkimese Nepali film feature film त्यहाँनिर स्क्रिनिङ भयो र हामी सिक्किमको एउटा कोही पनि निर्देशकले अथवा सिक्किममा बनिएको एउटा चलचित्र अन्तर्राष्ट्रिय स्तरको यो फिल्म फेस्टिभल जो चाहिँ फ्रान्समा आयोजित भएको थियो, कान फिल्म फेस्टिभल भनेर, यस अवसरमा हाम्रो राज्यको पनि एउटा चलचित्र त्यहाँनिर स्क्रिनिङ भएको छ र यो सिक्किम र सिक्किमे समाजको निम्ति अत्यन्तै गर्वबोध गराउने एउटा विषय हो। र हामी यति बेला भारतीय जनता पार्टीको तर्फबाट टिम ताराका सबै सदस्यहरूलाई हार्दिक बधाई शुभकामना व्यक्त गर्न चाहन्छौँ र तपाईँहरूको टिमद्वारा आगामी दिनहरूमा पनि सिक्किमको नामलाई रोशन गर्ने, बढाउने यस्तो प्रकारको विभिन्न सृजनात्मक कामहरू आउने भविष्यहरूमा पनि भइरहोस् र हामी तपाईँहरूलाई बधाई यो कारणले पनि दिन चाहन्छौँ कि तपाईँहरूले सिक्किमको जो भावी पिँढी छन्, जो नयाँ पुस्ताहरू छन्, उहाँहरूलाई पनि तपाईँहरूले यसरी राम्रो काम गरेर एउटा अन्तर्राष्ट्रिय स्तरमा तपाईँहरूले जुन एउटा उपलब्धि गर्नुभयो, यस्ता कामहरूद्वारा अभिप्रेरित गर्ने जुन सत्प्रयास यहाँहरूले गर्नुभयो, यसको निम्ति पनि हामी यहाँहरूलाई हार्दिक बधाई दिन चाहन्छौँ। यसरी नै नेपालको एकदमै चर्चित एउटा रियालिटी सो जो चाहिँ नेपाल पोइट आइडल, यसमा सिक्किमकै छोरा सिमोन सुकिता राई जो चाहिँ अहिले फाइनलिस्ट हुनुहुन्छ र जसको फाइनल चाहिँ अहिले 25 मई 2024 को दिन हुन गइरहेको छ। र भाइ सिमोन सुकिता राईलाई पनि भारतीय जनता पार्टीको तर्फबाट उहाँको विजयको निम्ति हामी हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ। र अब हामी मुद्दामा यसरी सबैको ध्यान आकर्षण गराउन चाहन्छौँ। फेरि पनि म आजको यो प्रेस वार्ताको जीवन्त प्रसारण अन्तर्गत समस्त सिक्किमे जनताहरूको ध्यान आकर्षण गराउन चाहन्छौँ। भारतीय जनता पार्टीले चुनावको समय मात्रै नभएर निरन्तर सिक्किम र सिक्किमे समाजको निम्ति आफ्नो पक्षहरू राख्दै आइरहेको छ र आज पनि हामी हाम्रो राज्य सिक्किम अनि सिक्किमे जनता, सिक्किमे समाजको पक्षमा आफ्ना अडानहरू यहाँनिर राख्नेछौँ, आफ्नो पक्षहरू राख्नेछौँ। हाम्रो पहिलो मुद्दा रहेको छ, भर्खरै मात्र अहिले यो जनसरोकारको एउटा विषय बनेको छ, मोटर भेहिकल एक्ट अन्तर्गत जुन artificial intelligence traffic management system राज्यमा लागू भएको छ, जस अन्तर्गत अहिले एउटा सबैको एउटा चर्चाको विषय बनेको छ। अहिले पेनल्टिजहरू लागिरहेको छ हाम्रो चालक दाजुभाइहरूलाई, फाइनहरू लागिरहेको छ। अनि हामी अहिले अफिसतिर, स्मोक टेस्टिङ सेन्टरहरूतिर गाडीको ताँत लागेको अघि धेरै लामो लामो लाइनहरू हामी देखिरहेको छौँ। रोडहरू पनि हामी खाली खाली देख्दैछौँ। कतिवटा गाडीहरू अहिले चल्नु सकेको छैन र यो भर्खरै लागू भएको छ र यो एउटा चर्चाको विषय भएकोले गर्दाखेरि हामी के यो कानुन लागू गर्नुभन्दा अगाडि सिक्किमे समाजका जति पनि यो सम्बन्धित हितधारकहरू छन्, यो मोटर भेहिकल एक्ट लागू गर्नुभन्दा अगाडि हाम्रो सिक्किमे समाजका जति पनि हितधारकहरू हुनुहुन्छ उहाँहरू सबैलाई राखेर उहाँहरूको हित अहितको विषयमा चर्चा भयो के त? यो लागू गर्नुभन्दा अगाडि उहाँहरूलाई राखेर, सबै स्टेक होल्डरहरूलाई राखेर के सही के गलत यो सम्पूर्ण विषयमा बुदागत रूपले क्रिटिकली यसलाई एनालाइज गरेर यसलाई लागू पर्ने थियो। हुनसक्छ यो कानुन अत्यन्तै राम्रो कानुन हुनसक्छ। भारतीय जनता पार्टी जहिले पनि एउटा राज्यमा होस् या देशमा होस् एकदमै सशक्त कानुन रहेको नै चाहन्छ र एउटा राज्य र देश पनि राम्रो प्रकारले व्यवस्थित तरिकाले चल्नुको लागि शासन प्रणाली अत्यन्तै राम्रो हुनुपर्छ। तर सिक्किममा जुन यो मोटर भेहिकल एक्ट लागू भयो हाम्रो राज्यमा, यसमा हितधारकहरूसँग कुराकानी गरिएको छैन, उहाँहरूसँग बातचित गरिएको छैन। त्यसले गर्दाखेरि हामी सम्बन्धित निकायलाई, सम्बन्धित विभागलाई हामी अनुरोध गर्न चाहन्छौँ कि एकपल्ट तपाईँहरूले हितधारकहरूसँग यसको बुँदागत रूपले चर्चा गरेर यसलाई क्रिटिकली सबै स्टेक होल्डरसँग बातचित गरेर अनि के गर्नुपर्ने के नगर्नुपर्ने त्यो हिसाबले तपाईँहरूले यसलाई अलिकति कार्यान्वयन गरिदिनु भयो भने हामी आभारी रहनेछौँ र यो सिक्किमे जनताको पक्षमा विशेष गरेर चालक दाजुभाइहरूको हितमा हामी यो कुरा राख्न चाहन्छौँ। सँगसँगै उहाँहरूलाई अहिले 15 दिनको जुन एउटा ग्रेस पिरियड दिएको छ, हुनसक्छ यो 15 दिन उहाँहरूलाई कम पनि हुनसक्छ, कमी पनि हुनसक्छ र यसलाई अझै एक महिनासम्म उहाँहरूलाई ग्रेस पिरियड हामी विभागले दिँदाखेरि उहाँहरूले सबै प्रकारको व्यवस्था मिलाएर आफ्नो गाडीको कागजपत्रहरू उहाँहरूले सही गराउने अलिकति धेर समय पाउनुहुन्थ्यो। र आज एक प्रकारको सारथीहरूलाई, विशेष गरेर चालक दाजुभाइहरूलाई सारथीको सम्मानले उहाँहरूले यसरी माथि उचालेको अवस्थामा फेरि आज यस्तो प्रकारको नियमहरू लागू गरेर यसको क्रिटिकली एनालाइज नगरिकन, सम्बन्धित हितधारकहरूसँग बातचित नगरिकन यस्तो प्रकारको कानुनहरू लागू गर्दाखेरि आज तिनै सम्मानित सारथी हाम्रा चालक दाजुभाइहरू चाहिँ आज यसको भुक्तभोगी हुनु परेको छ। र आज हामीलाई पनि धेरै चालक दाजुभाइहरूले सम्पर्क गरिरहनु भएको छ केही गरिदिनुहोस् भनेर, र हामी आज उहाँहरूको हितमा सम्बन्धित विभागलाई, सरकारलाई हामी यही अनुरोध गर्न चाहन्छौँ कि उहाँहरूले अलिकति ग्रेस पिरियड अझै धेरै पाउनुपर्छ। र अर्को कुरा, सबै हितधारकहरूसँग यसको फाइदा अनि बेफाइदा सबै विषयहरूलाई चर्चा गरेर अनि कुन कुन प्रकारले यसलाई कस्तो प्रकारले लागू गर्न सकिन्छ यो विषयमा म सम्बन्धित विभाग सँगसँगै सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। यसको सँगसँगै हाम्रो हिमाली राज्य सिक्किममा पनि सिट बेल्ट धारण गर्नुपर्ने एउटा कम्पलसरी एउटा नियम फेरि अहिले भर्खरै लागू भएको छ, हामी सबैलाई थाहा भएको कुरा हो। यो विषयमा पनि सबै हितधारकहरूसँग बसेर यो सही हुन्छ या हुँदैन, अब मधेसतिर प्लेन्सहरूमा यो कतिको प्र्याक्टिकल हुन्छ र हाम्रो राज्य हिमाली राज्यमा यो कतिको व्यवहारिक हुन्छ, कतिको प्र्याक्टिकल हुन्छ, यो विषयमा पनि सबै हितधारकहरूसँग बातचित गरेर यसमा पुनर्विचार पुनर्अवलोकन गरिए जाओस् भनेर चाहिँ हामी पार्टीको तर्फबाट, पार्टीको पक्षबाट सम्बन्धित विभाग र सरकारको ध्यान आकर्षण गराउन चाहन्छौँ। र अर्को विषय रहेको छ, भारतीय जनता पार्टी सिक्किम एउटा जिम्मेवार राजनीतिक दल भएकोले गर्दाखेरि हामीलाई धेरै सिभिल सोसाइटीहरूबाट, सिक्किमे समाजबाट धेरै प्रकारको खबरहरू हो कि उहाँहरूले चिन्ता व्यक्त गरेर हामीलाई सम्पर्क गरिरहेको, व्यक्तिगत रूपले भेटेर पनि आफ्नो कुराहरू उहाँहरूले एक्सप्रेस गर्नुहुन्छ, हामीलाई बताउनुहुन्छ। त्यो के हो भन्दाखेरि अहिले एउटा अदृश्य रूपले एउटा हिडन तरिकामा यो पोस्ट पोल भोइलेन्स हुने धेरै सम्भावनाहरू उहाँहरूले जाहेर गरिरहनु भएको छ। उहाँहरूको केही हुन सक्छ, पोस्ट पोल केही पनि घटना हुन सक्छ, किनभने विशेष गरेर सत्तारूढ पार्टीका ठुल्ठुला नेताहरूले त हामी पनि यसमा विचार विमर्श गरिरहेको छौँ र यस सम्बन्धमा भारतीय जनता पार्टीका माननीय अध्यक्ष महोदयले देशका गृहमन्त्रीलाई अघिबाटै एउटा पत्राचार गरिसक्नु भएको छ र त्यसमा पोस्ट पोल चाहिँ कुनै पनि परिस्थितिमा कुनै पनि दिन हुनु हुँदैन। त्यसैले गर्दाखेरि यो पोस्ट पोल जुन प्रकारको हिंसाहरू हुन सक्ने एउटा सम्भावनाहरू यहाँनिर एउटा हामीले फिल गरिरहेको छौँ। हामी उहाँहरूलाई विनम्रतापूर्वक सचेत गराउन चाहन्छौँ कि सिक्किम जस्तो राज्यमा, शान्तिप्रिय राज्यमा, देवी देवताले वास गरेको यो पवित्र भूमिमा कुनै पनि प्रकारको हिंसा हत्या र कुनै पनि प्रकारको झैझगडा हुनु हुँदैन भनेर हामी उहाँहरूलाई हार्दिक अनुरोध सँगसँगै सचेत गराउन चाहन्छौँ। यस्तै प्रकारले हामीले योभन्दा अगाडिका दुईटा पत्रकार सम्मेलनमा राज्यको सरकारलाई अत्यन्तै विनम्रतापूर्वक अनुरोध गरेका थियौँ। त्यो अनुरोध के थियो भने सिक्किम ऊर्जा लिमिटेड सुटुक्कै कसैले पनि थाहा नपाइकन बेचिएको छ, हामी सबैलाई थाहा भएकै कुरा हो। र सिक्किम ऊर्जा लिमिटेड चाहिँ सबै सिक्किमेको एसेट हो, सबै सिक्किमेको, यो सिक्किमे समाजको साझा सम्पत्ति हो। तर त्यस्तो एसेट पनि, त्यस्तो पूर्वाधार पनि सुटुक्कै बेचिएको छ। र यो सम्बन्धी अनि जुन प्रकारको यहाँनिर कतिवटा एडमिनिस्ट्रेटिभ ल्याप्सेसहरूको कारणले गर्दाखेरि जुन प्रकारको डिस्ट्रक्सनहरू भयो, तपाईँ हाम्रो आँखाबाट अहिले पनि ओझेल भएको छैन। र आज जति पनि भिक्टिम्सहरू छन्, उहाँको परिवारका सदस्यहरू हुनुहुन्छ, उहाँहरूको आँखाबाट आँसु ओभाएको छैन। र त्यो घटना कसरी भयो, यो सिक्किम ऊर्जा लिमिटेड किन र कसरी बेचियो, यस सम्बन्धमा हामीले भारतीय जनता पार्टी सिक्किमले चाहिँ एउटा व्हाइट पेपर हामीले सरकारलाई मागेका थियौँ, सरकार समक्ष हामीले माग राखेका थियौँ। तर आज तेस्रो पत्रकार सम्मेलनमा पुनः हामी विनम्रतापूर्वक सरकारलाई अनुरोध गर्दैछौँ, सिक्किमे जनताको निम्ति, सिक्किमे समाजको निम्ति, सिक्किमको भविष्यको निम्ति तपाईँहरूले एउटा जिम्मेवार एउटा सरकार तपाईँहरू यदि हुनुहुन्छ भने सिक्किम ऊर्जा लिमिटेडको व्हाइट पेपर तपाईँहरूले शीघ्र अति शीघ्र सार्वजनिक गरिदिनुहोला। हामी यो तपाईँहरूलाई विनम्रतापूर्वक अनुरोध गर्दछौँ। आज तपाईँहरू सत्तामा हुनुहुन्छ, यो जिम्मेवारी तपाईहरुको बन्छ र यो नैतिक जिम्मेवारीबाट तपाईहरु टाढा भाग्न पाउनु हुँदैन। अत्यन्तै सम्मानसँग, अत्यन्तै विनम्रतापूर्वक हामी सरकारलाई माग गर्छौँ कि टिस्टा ऊर्जा लिमिटेडको व्हाइट पेपर, श्वेत पत्र तपाईहरुले चाहिँ शीघ्र अतिशीघ्र, छिटोभन्दा छिटो तपाईहरुले सार्वजनिक गरिदिनुहोस्। म आफ्नो कुराहरू, विषयहरू यति नै विषयहरू राख्दै म मेरा मित्र पासाङ शेर्पालाई रहल कुराहरू राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
Thank you. नमस्कार, गुड आफ्टरनुन। आजको यस पत्रकार सम्मेलनमा उपस्थित यहाँहरू सबैलाई स्वागत जनाउँदै विशेष गरेर धेरैवटा विषयमा हाम्रो डिआर गिरी सरले अघिबाटै राखिसक्नुभयो र मैले राख्ने भन्ने विषयमा चाहिँ सर्वप्रथम सिक्किम राज्य ब्याङ्क अथवा स्टेट ब्याङ्क अफ सिक्किम, जुन चाहिँ ब्याङ्क राजाको पालिदेखि 1969 को एउटा प्रोक्लेमेसनको आधारमा सिक्किमको एउटा एन्टिटीको रूपमा, सिक्किमको एउटा आइडेन्टिटीको रूपमा खडा छ र यो ब्याङ्क घरिघरि चर्चामा आउने गर्छ र यसरी चर्चाको विषयमा भर्खरै मात्रै 69 क्रोर्स, लगभग 70 करोड रुपियाँको हिनामिना भएको अथवा धाँधली भएको कुरा हामीले सुन्न र जान्नमा आएका छौँ। र यो धाँधली चाहिँ त्यही ब्याङ्कको कर्मचारीहरूद्वारा भइएको र 3 जना कर्मचारी विरुद्ध सेन्ट्रल इन्भेस्टिगेसन सिआइडीमा पनि तथाकथित एमडी, म किन तथाकथित भन्दैछु यो कुरामा पनि म तपाईँहरूलाई स्पष्ट पार्नेछु। उहाँले चाहिँ के भन्नुभयो भने यो 69 करोडको चाहिँ एकदम कम्ती रकमको विषय हो, यो मिलिहाल्छ भन्ने खाले पत्रकार सम्मेलनमा कुरा राख्यो। भनेपछि यसले के इङ्गित गर्छ भने स्टेट ब्याङ्क अफ सिक्किममा करोडौँ करोडौँ अरबौँ रुपियाँको घोटाला भएको छ, त्यो सङ्केत गर्दैछ र यो 69 करोडलाई चाहिँ उहाँहरूले सानो रकममा नि लिँदैछ। र यो चाहिँ के कारणले हुँदैछ भने यो चाहिँ सिक्किमको मुख्यमन्त्रीको केयरलेसनेसले गर्दाखेरि, सिक्किमको चिफ सेक्रेटरीको केयरलेसनेसले गर्दाखेरि र सिक्किमको स्टेट ब्याङ्क अफ सिक्किमको एमडीको, म्यानेजिङ डिरेक्टरको, यो म फोटो तपाईँलाई देखाउँदैछु, केयरलेसनेसले गर्दाखेरि यो धाँधली भएको हो। उहाँहरूले आफ्नो काम सठिक रूपमा नगरेको कारणले यो धाँधली भएको हो। यो फोटोमा तपाईँले के देख्नु हुँदैछ भने यहाँहरू सबै फर्मर गभर्मेन्ट इम्प्लोइजहरू थियो र यो चाहिँ सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सभा हो र यो सभामा तपाईँहरूले हेर्नु सक्नुहुन्छ यहाँनिर आरडिडी सेक्रेटरी उहाँले पनि रिजाइन गरेर एसकेएम जोइन गर्नुभयो। यो मिस्टर फुर्वा वाङदी एसबिएस एमडी, उहाँले पनि सिक्किम क्रान्तिकारी मोर्चा पार्टी जोइन गर्नुभयो, भाषण पनि गर्नुभयो। अब अरू त जो चाहिँ उहाँले टिकट पाउनुभयो अथवा लड्दैछ अथवा उहाँहरू पार्टीमै छ, उहाँहरूलाई भन्नु छैन। तर आज मिस्टर फुर्वा वाङदी जो एसबिएस एमडी हुनुहुन्छ, उहाँले हामी पार्टीको अगाडि, सिक्किमे जनताको अगाडि, सिक्किमे समाजको अगाडि एउटा कुरा क्लियर चाहिँ के गर्नुपर्छ भने यो मान्छे चाहिँ सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको कार्यकर्ता हो कि यो मान्छे चाहिँ ब्याङ्कको एमडी हो। यहाँ जनता अन्यलमा छ, अफिसमा जाँदा त्यही मान्छे सेक्रेटरी, फेरि पार्टीको सभामा पनि उसले भाषण गरिरहेको छ, फेरि चुनाव सक्यो त्यही मान्छेले चाहिँ एसबिएसको पैरवी गरिरहेको छ। त्यो चाहिँ केयरलेसनेस हो। अनि यो केयरलेसनेसलाई चाहिँ फाइनेन्स मिनिस्टर, मुख्यमन्त्री स्वयं फाइनेन्स मिनिस्टर हुनुहुन्छ अहिले केयरटेकिङ गभर्मेन्टमा, उहाँले पनि एउटा एमडीलाई रूप भारतमा पनि हामी भारतीय जनता पार्टीको सरकार छ, तपाईँले कुनै पनि भारतीय जनता पार्टीको मिटिङमा चाहिँ नेसनल लेभलको क्याबिनेट सेक्रेटरी आएको देख्नु भएको छ, जुनियर कुनै पनि लेभलको अफिसर आएर देख्नु भएको छ? तर यो ओपनली एउटा पार्टी जोइन गरिसकेको मान्छेले पनि कसरी म फेरि एमडी हो भनेर भन्दैछ। त्यस कारणले गर्दाखेरि चिफ मिनिस्टर पनि, सिक्किमको मुख्यमन्त्री पनि यसमा त्यतिकै दोषी छ, किनभने उहाँ मुख्यमन्त्री पनि हुनुहुन्छ अनि वित्त मन्त्री पनि, फाइनेन्स मिनिस्टर पनि उहाँै हुनुहुन्छ। अनि यसमा अर्को ठुलो दोषी को छ भने चिफ सेक्रेटरी अफ सिक्किम, किनभने उहाँ चिफ सेक्रेटरी अफ सिक्किम पनि उहाँै हुनुहुन्छ अनि फाइनेन्स सेक्रेटरी पनि उहाँै हुनुहुन्छ राज्यको।
र उहाँहरूको केयरलेसनेसले गर्दाखेरि आज अर्को कुरा म तपाईँहरूलाई के भन्न चाहन्छु भने स्टेट ब्याङ्क अफ सिक्किममा चाहिँ अब जनताको भरोसा टुटिसकेको छ। अब जनताले यस्तो स्क्यामहरू देखेर आफ्नो पैसा ब्याङ्कमा राख्नु असुरक्षित महसुस गरिरहेको छ र त्यसलाई चाहिँ केले पनि पुष्टि गर्छ भने फेरि एउटा न्युज आइटम पब्लिस भएको छ। त्यो न्युज आइटमले चाहिँ के भन्छ भने चाहिँ नन एक्जिस्टेन्ट इन्डिभिजुअल्सहरूलाई, मरिसकेको मान्छेहरूलाई पनि ग्यारेन्टर राखेर स्टेट ब्याङ्क अफ सिक्किमले लोन दिँदैछ। यो कुरा प्रेसमा आइसकेको छ, म ओपन स्पष्ट रूपमा तपाईँहरूलाई भन्दैछु। अनि त्यसो भएपछि चाहिँ मरेको मान्छेको नाममा पनि उहाँहरूले चाहिँ लोन दिँदैछ भने चाहिँ भ्रष्टाचारले चाहिँ कुन चाहिँ सीमा पुगेको छ, कति लेभलमा भ्रष्टाचार भएको छ, त्यो हामीले सहजै अनुमान लाउन सक्छौँ स्टेट ब्याङ्क अफ सिक्किममा। त्यस कारणले गर्दाखेरि आजको यो प्रेस वार्ताबाट चाहिँ हामी इन्फोर्समेन्ट डाइरेक्टरेट गान्तोक डिभिजनलाई एउटा स्पष्ट रूपमा यो कुरा के भन्न चाहन्छु भने यो चाहिँ सबैभन्दा ठुलो मनी लन्ड्रिङ हुने सेन्टरको रूपमा डेभलप गरेको छ सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले स्टेट ब्याङ्क अफ सिक्किमलाई। र यो धाँधलीमाथि को को इन्भल्भ छ, अहिले त केवल 3 जनालाई बलिको बक्रा बनाउँदैछ भनेपछि यसमा पोलिटिकल लेभलमा को को मान्छे छ र पार्टीको कार्यकर्ता भएर काम गर्ने एमडीको कति इन्भल्भमेन्ट छ, यो जम्मै इन्भल्भमेन्टमाथि इन्भेस्टिगेसन हुनुपर्छ भनेर हामी यहाँबाट स्पष्ट रूपमा भन्न चाहन्छौँ। र राज्यको जुन इकोनोमिक स्ट्याटस छ यस्तो पुगिसकेको छ। चुनावको बेलामा तपाईँहरूले याद गर्नुभयो कि भएन, एकजना कर्मचारी सिक्किमको सरकारको कर्मचारी चाहिँ मङ्की क्याप लाएर उहाँले एउटा प्रेस कन्फरेन्स गर्नुभयो। अनि त्यसमा उहाँले के भन्नुभयो भने जीपीएफबाट 2600 करोड विथड्र गरेको छ स्टेट गभर्मेन्टले, अनि सिपिएफबाट 1200 करोड विथड्र गरेको छ। अनि सिपिएफमा के छ भने आज गभर्मेन्ट इम्प्लोइजहरू जति पनि तपाईँहरू सिपिएफको अन्डरमा आउनुहुन्छ, तपाईँले एउटा कुरा बुझिराख्नुहोस्, तपाईँहरूलाई सिपिएफ नम्बर दिएको हुन्छ, इन्टरनेटमा गएर त्यो नम्बर लाएर हेर्नुहोस्, केवल अनि केवल तपाईँको कन्ट्रिब्युसन मात्रै, तपाईँले आफ्नो तलबबाट कति काट्नुभयो त्यो मात्रै स्पष्ट रूपमा लेखेको छ, तर सरकारबाट चाहिँ सरकारको कन्ट्रिब्युसन चाहिँ जिरो देखाउँछ। मलाई विश्वास गर्नुभयो भने तपाईँहरूले इन्टरनेटमा हेर्नु सक्नुहुन्छ। अनि यस्तो बेलामा अहिले सिचुएसन के भयो भने जीपीएफ पाउनु छोड्यो मान्छेले आफ्नो बिमारीको लागि। एउटा कुरा त म तपाईँहरूलाई के भन्न चाहन्छु भने सरकारी कर्मचारीहरूले पाउने रिइम्बर्समेन्ट जुन चाहिँ छ त्यो रिइम्बर्समेन्ट लास्ट 3 इयर्सदेखि अड्किरहेको छ सबैको फाइल। अनि त्यसो हुँदाखेरि आफू बिमार हुँदाखेरि जीपीएफबाट पैसा लगेर ट्रिटमेन्ट गरौँ भन्दा जीपीएफ पनि पाएको छैन आज कर्मचारीहरूले। त्यो स्थितिमा सिक्किम सरकार पुगेको छ, त्यो स्थितिमा सरकार सिक्किमको अर्थव्यवस्था पुगेको छ। यो यहाँबाट जानकारी गराउन चाहन्छु। अनि यसो भएपछि आज के भएको छ, स्यालेरी पाउनु छोड्यो एमजी नरेगाको इम्प्लोइजहरू, एमजी नरेगाको जति पनि काम गर्ने मान्छेहरू छ उहाँहरूले 3 महिना भयो स्यालेरी नपाएको। यो तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। यदि चिफ सेक्रेटरीको, यदि आरडिडी सेक्रेटरीको, अरू कुनै पनि सेक्रेटरीको 1 महिनाको तलब रोक्यो भने उहाँहरू मान्छ कि मान्दैन पहिला त्यो भन्नु पर्यो। त्यस कारणले गर्दा कुनै एमजी नरेगामा काम गर्ने इम्प्लोइजहरू जुन चाहिँ छ उहाँहरूको स्यालेरी नपाउँदा कतिले गाडी किनेको छ, कतिले घर बनाउँदैछ, कतिको छोराछोरीको पैसा तिर्नुपर्ने, स्कुलको ट्युसन फीहरू तिर्नुपर्ने, त्यसबाट पनि वञ्चित भएर मान्छे डिप्रेसनमा जाँदैछ। र यो केयर टेकिङ सरकार चाहिँ के गर्दैछ? यदि केयर टेक गर्नु सक्दैन भने भोट भएको भोलिपल्ट उहाँहरूले सरकार छोड्नु पर्ने थियो। आजसम्म किन चुप लागेर बस्दैछ? यो एसबीएसको इस्युमा चिफ सेक्रेटरी किन क्ल्यारिफिकेसन दिँदैन, मुख्यमन्त्रीले किन क्ल्यारिफिकेसन दिँदैन, एसकेएम पार्टीले किन क्ल्यारिफिकेसन दिँदैन? If they consider themselves as the caretaking government, caretake भएको छैन। अनि अर्को कुरा, जति पनि एडक ओएफओजीमा लागेको कर्मचारीहरू छ उहाँहरूले पनि स्यालेरी पाएको छैन। अनि जतिजना रेगुलर भयो, अस्ति 4 वर्ष पुगेर जतिजना रेगुलर भयो त्यो रेगुलर हुनेहरूले अर्डर थापेर पनि स्यालेरी पाएको छैन। यो कुरा म स्पष्ट रूपमा तपाईँहरूलाई राख्न चाहन्छु। अनि जतिजनाले फेरि मेमोरेन्डम थापेको छ उहाँहरूले अर्डर पाएको छैन र उहाँहरूलाई के भन्दैछ भने काउन्टिङ पछाडि आउनु तब हुन्छ भनेर टकटकाइरहेको छ। अहिले कतिवटा डिपार्टमेन्टको पैसाको हालत यस्तो पुगेको छ, रेगुलर इन्टरभ्यू भएर पास भएर 1 वर्षको लागि जसलाई काम दियो त्यो मान्छेलाई पनि होइन हामीले त यो 1 मन्थ लेख्नेमा चाहिँ 1 इयर लेखी पठाएछौँ, पैसा छैन तपाईँ घरमै बस्नुहोस् भनेर पठाउँदैछ। र यो स्थितिमा हामीले हाम्रो सिक्किमलाई पुऱ्याएको छौँ, हाम्रो अर्थव्यवस्थालाई पुऱ्याएको छौँ। अगाडि के गर्ने, कसरी सम्हाल्ने त्यो कुनै बाटो छैन। केवल अनि केवल के छ भने जस्तै मनन केन्द्रको इन्सिडेन्टलाई लिउँ, चिफ सेक्रेटरीको नाकको मुनि, इलेक्सन कमिसन अफ इन्डिया र इलेक्सन कमिसन अफ सिक्किमको नाकको मुनि विद्यार्थी नानीहरूलाई, फर्स्ट टाइम भोटर्सहरूलाई बोलाएर पैसा बाँड्यो। अनि त्यो पैसा बाँडेपछि चाहिँ नानीहरूको दिमागमा चाहिँ हामीले के गरिदियौँ भने जस्तो प्रकारले एसकेएम सरकार भ्रष्टाचार पूर्ण छ त्यही प्रकारले नानीहरूलाई पनि भ्रष्टाचार बनाउने काम भयो, भ्रष्टाचारी बनाउने काम भयो। फर्स्ट भोटरमै पैसा दिँदो रहेछ अनि भोट हाल्नु पर्दो रहेछ भन्ने यो मानसिकता उहाँहरूले लगाइदिनु भयो। अनि यसमा इलेक्सन कमिसन अफ इन्डियाले के गर्दैछ, इलेक्सन कमिसन अफ इन्डियाले कुन चाहिँ यो जुन चाहिँ केस छ रेजिस्टर भइसकेको छ भनेर हामीले जानकारी पाएको छौँ, तर यसको फलोअपहरू के हुँदैछ इलेक्सन कमिसनलाई पनि हामी यहाँबाट यो प्रश्न गर्न चाहन्छौँ, उहाँहरूले यसमा कुन प्रकारले अगाडि बढ्दैछ यो मनन केन्द्रको इन्सिडेन्टमा। किनभने यो मनन केन्द्रको इन्सिडेन्टले चाहिँ कम्पिटिटिभ जुन चाहिँ भावना थियो हाम्रो युवाहरूकोमा, त्यो भावनालाई समाप्त गरिदिने उहाँहरूले कोसिस गरेको छ, यसलाई प्रष्ट गरेको छ। र त्यस कारणले भारतीय जनता पार्टीको तर्फबाट भारतीय जनता पार्टीले चाहिँ यो कुनै पनि मुद्दाहरूलाई सहजै छोड्ने छैन, हामी लागि पर्नेछौँ। र यस कारणले यदि यो विषयहरूमा सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले केयरटेकिङको गभर्मेन्टले बोल्नु सक्दैन भने उहाँहरूले सत्ता छोड्दा हुन्छ अनि सिक्किमको जनताले त्यसलाई अगाडि बढाउनेछ। तर जुन प्रकारको आर्थिक अनियमितता, फाइनेन्सियल मिसम्यानेजमेन्ट र क्राइसिस ल्याउँदैछ, यसमा चाहिँ सबैभन्दा ठुलो दोषी चाहिँ सिक्किमको मुख्यमन्त्री अनि सिक्किमको चिफ सेक्रेटरी हुनेछ। तपाईहरूले यदि भोलिको दिनमा यहाँ क्राइसिस अझै बढेर गएको खण्डमा यदि सिक्किममा केही माथि तल हुन्छ भने यसको सम्पूर्ण जिम्मेवारी चाहिँ आजको तत्कालीन केयरटेकर मुख्यमन्त्री अनि चिफ सेक्रेटरी हुनेछ। किनभने फाइनेन्स पनि उहाँहरूले हेर्नु हुँदैछ, फाइनेन्स पनि मुख्यमन्त्री पनि उहाँै, फाइनेन्स मिनिस्टर पनि उहाँै, चिफ सेक्रेटरी पनि उहाँ आफै, फाइनेन्स सेक्रेटरी पनि आफै, अनि सिक्किम ब्याङ्क जो चाहिँ हाम्रो सबैभन्दा ठुलो ब्याङ्क हो, हाम्रो खजाना राख्ने, हाम्रो एउटा पैसा राख्ने ठुलो भण्डार हो, त्यो भण्डारको एमडी चाहिँ उसलाई आफै थाहा छैन ऊ चाहिँ सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको मान्छे हो कि सिक्किम सरकारको मान्छे हो। अनि यस कारणले गर्दाखेरि यो सम्पूर्ण कुराहरूलाई तपाईँहरूको अगाडि राख्दै यो सबै कुराहरूमा कुरा जोड्दै अर्को कुरा चाहिँ के हो भने सिक्किमको अवस्थालाई चाहिँ जुन प्रकारले मनन केन्द्रमा युवाहरूलाई पैसा बाँड्ने काम भयो, विद्यार्थीहरूलाई पैसा बाँड्ने काम भयो, र जुन प्रकारले सिक्किमको मुख्यमन्त्रीले चाहिँ भाषण गरेर 2 महिना नारा लाउनु एसकेएमको अनि 2 महिना बादमा इन्सपेक्टर बनाइदिन्छु भन्ने जुन चाहिँ कुरा राखेको छ, त्यसले चाहिँ सिक्किमलाई कुन चाहिँ दिशा दशामा लाँदैछ यो हामी सबैले बुझ्ने कुरा हो। चुनाव आयो, चुनाव काउन्टिङ हुन्छ, भोट जित्छ, भोट हार्छ, त्यो अलग विषय हो। तर सिक्किम र सिक्किमे समाजको लागि चाहिँ हामी एक भएर अब यो विषयहरूसँग जुझ्ने समय आएको छ भन्ने कुरा यहाँहरू समक्ष राख्दै यदि यहाँहरूको केही प्रश्नहरू छ भने लिन चाहन्छौँ। धन्यवाद।
यो मोटर भेहिकलको जुन चाहिँ भन्नुभयो नि है तपाईँले, गाडीको पत्र के कागजपत्र ठिक राख्नु त यो सबैको ड्युटी हो नि होइन, यो त हाम्रो सेफ्टीको लागि हो नि।
हजुर, हजुर, हजुर।
यसमा फेरि किन प्रश्न उठ्दैछ? र अर्को कुरा, सबैलाई समेटेर यो कुरा गरेको हो होइन, र यति टाइम अझै दिनुपर्छ भन्ने कुरा गर्नु, यसमा त तपाईँ सिधासिधी देख्दैछ कि तपाईँहरूले नराम्रोपट्टि फर्लिनु हुँदैछ भनेर है। किनभने अब यो मान्छेले छुट्याउँदैन, एआई आर्टिफिसियल इन्टेलिजेन्सले नै छुट्याउँदैछ, कसैलाई भेदभाव गरेको छैन है। यसमा कागजपत्र गाडीको राख्नु भनेको त हाम्रो सेफ्टीको लागि हो नि। You asking for one more month, one मन्थमा त जे पनि हुनसक्छ। गाडीको यदि केही इन्जिन फेल छ या के पनि फेल छ भने रिस्क त हामीलाई छ नि। सो यसमा जब राम्रो चिज हुँदैछ भने why question them?
ठिक छ।
And another thing, यो सेफ्टीको जुन चाहिँ कुरा गर्नुभयो सिट बेल्टको है, यो राम्रो इनिसिएटिभ लिएको हो नि है, त्यसमा पनि प्रश्न, why is that so?
सबैभन्दा पहिला अघि मैले मेरो सम्बोधनमा जहाँसम्म यो मोटर भेहिकल एक्टको कुरा छ, भारतीय जनता पार्टी जहिले पनि सुशासनको पक्षमा छ, हो कि? तर आज जुन प्रकारले गाडीको ताँत चाहिँ आफ्नो डकुमेन्टहरू रेडी गर्नुको लागि लागिरहेको छ र सम्बन्धित निकाय त मोटर भेहिकल डिभिजन अथवा मोटर भेहिकल डिपार्टमेन्ट त योभन्दा अगाडि पनि कार्यरतै थियो, क्रियाशील थियो नि त, एक्टिभै थियो नि त, र उहाँहरूले के गरेर बस्नुभयो र आज यत्रो यत्रो लामो गाडी ताँत लागेर बस्दैछ। हामी पक्षमा छौँ, तर आज यत्रो 5-5 वर्षसम्म नयाँ सरकारको व्यवस्थामा मोटर भेहिकल डिपार्टमेन्टमा के काम भयो त? आज यदि त्यसरी गाडीको लाइन लाग्छ भने काम त हुनुपर्थ्यो, डकुमेन्ट चेक त्यति बेला पनि हुनुपर्थ्यो। किन आज एआई आर्टिफिसियल यो सिस्टम लागू हुने बित्तिकै यत्रो गाडी किन डकुमेन्ट फेल भएको निस्किँदैछ? त्यसले गर्दाखेरि हामीले यसको विरोध गरेको होइन। आज तपाईँले रेकर्डमा हेर्न सक्नुहुन्छ, अघि मैले स्पष्ट रूपले भनेको छु। तर यो लागू हुनुपर्छ, तर यसको हितधारकहरूसँग भेटघाट भएर एकपल्ट बुँदागत रूपले चर्चा होस्। अनि डकुमेन्ट रेडी गर्नको लागि 15 दिन हुनसक्छ, हाम्रो हितधारकहरूको निम्ति सफिसियन्ट नहोला। त्यसलाई 15 दिन बढाइदियो भने उहाँहरूले त्यो अवधिमा त्यो आफ्नो डकुमेन्टहरू रेडी गर्न उहाँहरूले समय पाउनुहुनेछ। आखिर उहाँहरू सबै सिक्किमै हुन्, हाम्रै समाजको हुन्। उहाँहरूले आफ्नो डकुमेन्टहरू रेडी गर्नको निम्ति अलिकति समय बेसी पाउनुमा के गल्ती हुन्छ होला र? र हामीले हितधारकको रूपमा मैले हितमा यो कुरा राखेको हो। अर्को कुरा, जहाँसम्म सिट बेल्टको कुराहरू भयो हो कि, अब कुनै कुनै जग्गामा एक्सिडेन्ट हुनसक्छ पहाडी इलाकामा, र त्यो एक्सिडेन्ट भएको मान्छे सिट बेल्ट लगाइराखेको छ गाडीमा, र त्यो सिट बेल्ट हुनसक्छ एक्सिडेन्ट जुन प्रकारले हुन्छ त्यो भयानक दुर्घटना भएको बेलामा त्यो सिट बेल्टको पनि कतिवटा कब्जाहरू, कतिवटा नट बल्टुहरू गएर कहीँनिर ठोकिनु सक्छ, निकाल्नु नसक्ने अवस्था हुनसक्ला। तर यदि त्यो सिट बेल्ट निकाल्ने समय पाउनु हो र निकाल्नु सक्नु हो भने त्यो मान्छे बाँच्न पनि सक्छ। अनि के यो पहाडी इलाकाको लागि यो जुन नियम नयाँ छ, जो नयाँ नियम छ, के यो व्यवहारिक होला के? यसमा पक्ष विपक्षको कुरा छैन। हामी आज पनि भन्दैछौँ पार्टीगत रूपले कि यसको हितधारकहरूसँग चाहिँ एकपल्ट बसेर बातचित गरेर यसलाई कार्यान्वयन गरिदिनुहोस्। र पहाडी इलाकाको लागि यो अब व्यवहारिक हुन्छ या हुँदैन, यसको निम्ति हितधारकसँग, सम्बन्धित हितधारकहरूसँग बसेर चर्चा गरिदिया जाओस् भनेर हामी विभाग र सरकारसँग माग राख्दैछौँ।
पासाङ सर, अनि तपाईँले एउटा भन्नुभयो नि, जुन चाहिँ मास्क लगाएर एकजना भिडियो भाइरल भएको थियो है, त्यस्ता जसले आफ्नो फेस आइडेन्टिटी रिभिल गर्नु सकेको छैन, त्यस्ताले भनेको कुरामा कसरी विश्वास गर्न सक्छ?
किनभने सिक्किममा चाहिँ त्यस्तै सिचुएसन भइसकेको छ कि फेस रिभिल गर्नु बित्तिकै कुटाइ खाने, उहाँको ज्यानमाथि हमला हुने, उहाँको घर परिवारमाथि हमला हुने जुन प्रकारको कुरा भइरहेको छ। हेर्नुहोस्, आज सिक्किममा कोही पनि कर्मचारीहरू, तपाईँहरू प्रेसबाट हुनुहुन्छ, तपाईँहरू अनअफिसियली अफ the record गएर सोध्नुहोस् उहाँहरूलाई सिक्किमको हालत के छ, तपाईँहरूलाई पनि थाहा छ। तर आज बोल्न सकिरहेको चाहिँ किन? कुटपिट हिंसाको राजनीतिको कारणले गर्दाखेरि। त्यस कारणले गर्दाखेरि हुनसक्छ ऊ सत्य हो असत्य हो, त्यो चाहिँ इन्भेस्टिगेसन डिपार्टमेन्टको काम हो, पुलिस विभागको काम हो। आज यत्रो दिन भइसक्यो, उहाँहरूले एउटा स्टेटमेन्ट दिनुपर्ने थियो। यदि त्यो गलत हो भने गलत हो, सही हो भने सही हो, तर त्यो नआउँदा, विभागबाट नआउँदाखेरि चाहिँ हामी त्यसलाई सही नै ठानेको छौँ। विजयज्यू,
Yeah, your particular focus was on SBS नि, होइन? There are two aspects of SBS. एउटा चाहिँ एमडी लिएर एमडीको जुन प्रकारले पहिला एसकेएम पार्टीको खुल्ला मञ्चमा देखिए, तपाईँले फोटो पनि देखाउनु भयो, अन्त अहिले उहाँ एमडी भइरहेको रहेछ। यसमा डिसिप्लिनरी एक्सन चाहिँ गभर्मेन्टले अहिले लिनु सक्छ होला, किनभने त अहिले केयरटेकर गभर्मेन्ट छ, होइन? र अनि अब should be
होइन, त्यसो भने my question is, पार्टीकै प्लेटफर्ममा बसिरहेको मान्छेलाई चाहिँ फेरि एसबिएसको एमडी चाहिँ कुन चाहिँ केयरटेकिङ गभर्मेन्टको कुन चाहिँ अधिकारले लगायो उहाँहरूले? पहिला त Phurba Wangdi should be sacked immediately. उहाँको नैतिक अधिकार नै छैन त्यो पदमा बस्ने, किनभने उहाँ कुनै पोलिटिकल प्लेटफर्मबाट भाषण दिइसक्नु भएको मान्छे, उहाँ कुनै पोलिटिकल पार्टी जोइन गरिसकेको मान्छे चाहिँ इलेक्सन सक्नु बित्तिकै फेरि उहाँ कसरी चाहिँ सरकारी कर्मचारी भयो? यो ठुलो प्रश्न केवल भारतीय जनता पार्टीको मात्रै होइन, सारा सिक्किम समाजको छ।
And यो particular in that SBS चाहिँ घरिघरि चर्चामा यस्तो विवादमा आइरहेको छ, and you mention that loan पनि डेड पिपलको ग्यारेन्टीमा दिइरहेको छ भनेर।
आइरहेको छ।
So what could be the ultimate solution? Because there are already some people saying that it should be brought under RBI भन्ने चाहिँ कुरा राख पनि आउनु थालिहाल्छ, रेकर्डमा हुन्छ।
हजुर हजुर।
So in what does the BJP stand in this?
BJP is very clear that हाम्रो तपाईँहरूले मेनिफेस्टोमा हेर्नुहोस्, हामीले स्पष्ट रूपमा के राखेको छौँ भने संविधानको धारा 371 एफ को अक्षरश पालन गरिनेछ। भनेपछि यसले के बुझाउँछ भने चाहिँ 1969 को प्रोक्लेमेसनको आधारमा 371 एफले प्रोटेक्ट गर्ने भनेको पुरानो कानुनहरू हो, अनि त्यही पुरानो कानुनहरूको एउटा कानुन हो 1969 को प्रोक्लेमेसन। र हामी चाहिँ स्पष्ट रूपमा 1969 को प्रोक्लेमेसनको आधारमा 371 एफले सुरक्षा गरेकै रूपमा ब्याङ्क चल्नुपर्छ। ब्याङ्कमा कुनै खराबी छैन, तर ब्याङ्क सञ्चालन गर्ने म्यानेजमेन्ट र गभर्मेन्टको खराबीको कारणले चाहिँ आज हामी यो स्थितिमा पुगेको हो। र हाम्रो माग चाहिँ के हो भने इडीले इन्भेस्टिगेट गरेर अब हामीलाई यो केयरटेकर सरकार बसिरहँदाखेरि यहाँको लोकल गभर्मेन्ट, लोकल प्रशासनमा त भरोसा भएन। त्यस कारणले गर्दाखेरि इडीले यसमा छानबिन गरेर चाहिँ को को इन्भल्भ छ उसलाई सही रूपमा कानुनी कारवाही गर्दाखेरि चाहिँ यो ब्याङ्क पनि सुदृढीकरण हुनेछ, एउटा इक्जाम्पल पनि जानेछ र यो ब्याङ्कले नै सिक्किम र सिक्किमेको भोलिको भविष्य तय गर्नेछ।
ट्रान्सपेरेन्सी नभएको कारणले गर्दा नै मनी लन्ड्रिङ सेन्टर भयो तपाईँले भन्नुहुँदैछ होइन। फेरि त्यो गर्दाखेरि आरबिआईको गाइडलाइनमा आयो भने अझै ट्रान्सपेरेन्ट हुन्छ भन्ने एउटा आर्गुमेन्ट छ।
हामीले हाम्रै 1969 को प्रोक्लेमेसनको अन्डरमा जति ट्रान्सपेरेन्ट गराउन सक्छ ट्रान्सपेरेन्ट हामीले बनाउनु सक्छ, तर त्यसको लागि चाहिँ म्यानेजमेन्टको इच्छा शक्ति हुनु पर्यो, सरकारको इच्छा शक्ति हुनु पर्यो, पोलिटिसियन्सहरूको र लिडर्सहरूको इच्छा शक्ति हुनु पर्यो। तर यस्तो लिडर तपाईँ हामीले पाएको छौँ जसले चाहिँ एसबिएसको एमडीलाई आइजा पार्टीमा जोइन गर भन्यो, पार्टीमा जोइन गरायो, भाषण गरायो, भोलि होइन फेरि तँ त एमडी हो भनेर पठाउँदैछ। यो हेलचेक्राइ, यो carelessness of this government and the leadership is to be blame, not the SBS bank itself.
पासाङज्यू, एसबिएससँग related अरू पनि धेरै मुद्दाहरू जोडिएका छन्, अरू पनि धेरैवटा कुराहरू बाहिर आइसकेका छन्, तर त्यसलाई फर्मली उहाँहरूले एक्सन लिनुभएको छैन। तर यो जुन अहिले जुन एक्सन भइरहेछ त्यसमा पनि यो मामला चाहिँ 30 मार्चभन्दा अगाडि नै उहाँहरूको नजरमा आइसकेको थियो, जसले कि अहिलेसम्म उहाँहरूले जुन प्रकारले ढिलाइ भएको छ एफआइआर गर्नुमा, अनि जुन प्रकारले यता टप लेभलबाट जुन प्रकारको यसमाथि कारवाही हुनुपर्ने थियो त्यो पनि त्यसमा नभएको धेरै गुनासो पनि आउँछ।
हजुर हजुर,
यसमा चाहिँ बिजेपीको स्ट्यान्ड के छ अनि यसलाई बिजेपीले कसरी हेर्छ?
यो जुन चाहिँ अडिटको कुरा गर्नुभयो, इन्टरनल अडिट एउटा रुटिन जुन चाहिँ चेक हुन्छ उहाँहरूको, त्यो चाहिँ 31/3/2024 भएको थियो। यहाँ चाहिँ यो कुरा स्पष्ट बुझ्नुहोस् है, तर उहाँहरूले यसलाई किन निकाल्नु सकेन त भन्दाखेरि त्यति बेला इलेक्सन हुँदै थियो। हेर्नुहोस् है, इलेक्सन हुँदाखेरि एसकेएम पार्टी जो सरकारमा छ उसलाई ड्यामेज हुन्छ, उसको इमेज ड्यामेज हुन्छ भनेर उनीहरूले लुकाएर राखेको। त्यसकारण त उसको एमडीलाई घरि चाहिँ एसकेएमको प्लेटफर्ममा राखिरहेको छ, घरि चाहिँ एमडी बनाएर राखिरहेको छ। यो मिलो मतो मन मिलाउनुको लागि, यो उहाँहरूको भ्रष्टाचार लुकाउनुको लागि र समाजको अगाडि जस्तै हेर्नुहोस् न त ओएफओजी इम्प्लोइको कुरा, ओएफओजीहरूलाई मेमोरेन्डम दियो डङ्की डङ, अनि मेमोरेन्डम दिएपछि तपाईँहरूको यो केयरटेकिङभित्र पनि मेमोरेन्डम दिइसकेको हो नि त, यसलाई त अगाडि बढाउन सक्छ, यो त नयाँ कुनै प्रोजेक्ट होइन। तर पनि उहाँहरूले अहिले के भन्यो, अब पैसा छैन, काउन्टिङ पछाडि आउनुहोस् भनेर भन्दैछ। त्यो भनेको चाहिँ के हो भने यो जम्मै कुरा लुकाएको चाहिँ सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको इमेज। अनि यो 2019 को उहाँले मोटर भेहिकल एक्टकै कुरा गर्नुहोस् न, इलेक्सनभन्दा अगाडि एसकेएम पार्टीले किन लगाएन, यो एसकेएम सरकारले किन लगाएन र अहिले फ्री टाइममा किन लाउँदैछ भने चाहिँ सारथीहरूलाई धोका दिनु थियो नि त, उहाँहरूले ड्राइभर दाजुभाइहरूलाई धोका दिनु थियो, त्यो धोका दिइसक्यो, ड्राइभर दाजुहरूलाई पनि धोका दिइसक्यो, एसबिएसको उपभोक्ताहरूलाई पनि धोका दिइसक्यो, ओएफओजीको इम्प्लोइजहरूलाई पनि धोका दिइसक्यो, धोका पाउनेले पाइसक्यो। त्यसकारण मैले अघि अन्तमा भने सङ्गठित हुनु जरुरी छ। यदि हामी सिक्किममा सङ्गठित हुनु सकेन भने financial crisis is looming at the door. And as far as हाम्रो सरले जुन चाहिँ प्रश्न राख्नुभयो, त हामी भारतीय जनता पार्टीको त्यसकारणले भनेको हामीले इडीलाई अपिल गर्दैछौँ आज यहाँबाट। हामी पर्सनली पनि गएर उहाँहरूलाई भन्छौँ यसमा तपाईँहरूले, किनभने एफआइआर लज भइसकेको र यसलाई हामीले निष्कर्षमा पुर्याएर नै छोड्नेछौँ भन्ने म तपाईँहरूलाई प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
तपाईँले इडीको कुरा अघि दुईपल्ट भइसक्यो, अहिले पनि भन्नुभयो है। र इलेक्सन अगाडि पनि तपाईँहरूले भन्नुहुँदै थियो 17देखि 18वटा कति फाइल गएको छ इडीकोमा, अहिले के अरे भ्रष्टाचारीहरूलाई इलेक्सन अगाडि नै जेल हाल्छ भन्नुहुन्थ्यो, अहिलेसम्म तर जेल गएन, उहाँको बारेमा बोलेको पनि सुनेको छैन। र यो इडीको माथि चाहिँ तपाईँलाई कतिको भरोसा लाग्छ? जनतालाई त हुँदैन किनभने तपाईँहरूको
भरोसा हामीलाई भन्दा पनि इडीलाई हुनु पर्यो। इडी एउटा आफैमा एउटा सशक्त एजेन्सी हो, अनि त्यो एजेन्सीको इमेज र त्यो एजेन्सीको कतिको फेयर छ, उनीहरू कतिको क्लियर छ, उनीहरूको इन्टेन्सन कतिको क्लियर छ, यहाँको इडी चाहिँ ठिक छ कि छैन भन्ने पनि यो 69 क्रोरको जुन चाहिँ एसबिएसको झमेला छ यसमा उहाँहरूले सठिक कदम चालेन भने त्यसले के स्पष्ट हुन्छ भने चाहिँ इडी पनि यहाँनिर ठिक छैन रहेछ भनेर त्यस पछाडि हामी अर्को एउटा ल्याउँला। तर भारत सरकारको जुन चाहिँ एजेन्सी छ त्यो एजेन्सीलाई हामीले विश्वास गरेर उहाँहरूलाई हामीले बारम्बार अस्ति जुन चाहिँ 17-18 फाइल भन्नुभयो त्यो पनि गइ नै रहेको छ। त्यसमा पनि हामीले सोद्धाखेरि उहाँले इन्भेस्टिगेसन is on भनिरहेछ। अब हामीले बेत लाएर त रेड गर भन्नु त सक्दैन है, तर पनि हामीले हाम्रो पट्टिबाट सिक्किमे समाजको लागि गर्नुपर्ने र उहाँहरूलाई बताउनु पर्ने कुराहरू चाहिँ हामीले बताउँदैछौँ।
छैन। तर तपाईँले अघि भन्नुभयो हाम्रो पुरानो कानुनले गभर्न गरेको 1969को प्रोक्लेमेसनले गभर्न गरेको पुरानो संस्था र पुरानो ओल्ड लजले प्रोटेक्ट गरेको र संविधानले पनि प्रोटेक्ट गरेको एउटा इन्स्टिट्युट जो हाम्रो जीवित छ यो एसबिएस। अब यसमा हामीले केन्द्रीय संस्थानहरूको हस्तक्षेप गराउनु र राम्रो हो या त न्यायिक जाँच गराउनु यसको?
हेर्नुहोस्, न्यायिक जाँच हामीले पदम गुरुङ हत्याकाण्डमा पनि देखिएकै हौँ। अरू सिक्किमको एजेन्सीको हामीले, म स्वयं त्यति बेला विभिन्न सङ्गठनहरूबाट गरेर सिक्किमको चिफ सेक्रेटरी तत्कालीन त्यति बेलाको सिक्किमको चिफ सेक्रेटरीको भ्रष्टाचारको खुल्ला सिक्किम समाज अगाडि पनि राखेको, तपाईँहरूको अगाडि पनि राखेको, तर उहाँहरूले पनि काम नगरेको। अनि त्यस कारणले गर्दाखेरि चाहिँ स्टेट ब्याङ्क अफ सिक्किमको धाँधली चाहिँ यो 1-2 रुपियाँको धाँधली होइन। यो हामीले सिक्किम ब्याङ्कलाई चाहिँ ओल्ड लले प्रोटेक्ट गरेको छ अनि हामी सिक्किमेको मात्रै हो भन्दा चाहिँ हामी भन्दैछौँ, तर यो सरकारले चाहिँ अलरेडी बाहिरको मान्छेहरूलाई अरबौँ अरबौँ रुपियाँको लोन यो ब्याङ्कबाट दिइसकेको छ। त्यस कारणले गर्दाखेरि इडीको अन्डरमा नै यो इन्भेस्टिगेसन हुनुपर्छ भन्ने हाम्रो अडान हो।
हुन्छ, thank you so much.
Thank you, बहुत बहुत धन्यवाद।
धन्यवाद।
Life is good, damn cool.
Attention students, are you worried about courses and colleges? Shape your dreams. Meet 50 premier institutes at oldest and most reputed 20th SAPE Education Fair at City Center, Uttarayan, Siliguri on 25th and 26th May 2024, 10 a.m. to 7 p.m. Entry free. Also, win smartwatch, mobile phone visiting the fair. Radio partner Radio Misty 94.3 FM. For details, call 9830758408 or log into www.sapeevents.com.
4 4 4 4 जता हेर उता नै छ चार, चार डिजिटमा अब प्रथम पुरस्कार।
Nagaland State Dear 500 bi monthly lottery, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टीड, मात्र 4 डिजिटमा। टिकट 500 रुपियाँ। ड्र 25 मई। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट।
We focus on making students future ready with the needs of industry. By acquiring skills, makes students competitive in their careers. With relevant skills, making students are more marketable. With collaboration, keep updated with industry trends. During course, students are earning from their activities in the industry. Supplements to on-job learning on a regular schedule during course. Don't wait, secure your future now. Admission open. Medhavi Skills University, Singtam, Bermiok. Contact us at 9874875876 or visit our website www.msu.edu.in.
Can you believe this? के तपाईँलाई थाहा छ, सिलगढी फार्मेसीले हरेक औषधिमा दिइरहेको छ 22% छुट। साथै सिलगढीमा निशुल्क होम डेलिभरी। सिलगढीदेखि बाहिर पनि कोरियर शुल्क मात्र 50 रुपियाँ। अर्डर गर्नलाई झट्ट सम्पर्क गर्नुहोस्। पसल बिहान 7 बजेदेखि राति 12 बजेसम्म खुल्ला रहनेछ र यहाँ 99% औषधिहरू पाउन सक्नुहुनेछ। सिलगढी फार्मेसीमा एक पोलिक्लिनिक पनि छ, जहाँ तपाईँ सिलगढीको प्रतिष्ठित डाक्टरहरूसँग सम्पर्क पनि गर्न सक्नुहुनेछ। सिलगढी फार्मेसी, नेताजी मोड, सुभाषपल्ली। Contact number 9933990001।